यस वृद्ध भत्ता घर घरमा कार्यक्रम लिएर आउँदैछौँ। यस कार्यक्रमका आधिकारिक सञ्चालक शाखाका प्रमुख एवं यस कार्यक्रम सञ्चालक, त्यसै गरी यस कार्यक्रममा उपस्थित रास्कोट नगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरी यस वडाका वडा अध्यक्ष एवं यस कार्यक्रमका वडा अध्यक्ष, गरी कार्यपालिकाका सदस्य र अन्य जनप्रतिनिधि र यस कार्यक्रमलाई हृदयदेखि सहयोग गर्न आउनुहुने हाम्रो ग्लोबल आइएमई ब्याङ्कका सम्पूर्ण टिमका साथीहरू, त्यस्तै गरी सम्पूर्ण रास्कोट नगरपालिकाका प्रमुख एवं प्रतिनिधि र कर्मी, त्यसै गरी यस सन्दर्भले अभिभावकमा पाल्नुभएका यहाँहरू सबै वडा नम्बर 3 निवासी अभिभावकज्यूहरूमा रास्कोट नगरपालिकाबाट अभिवादन पेश चाहन्छु। हामी बनाऔँ राम्रो नगर भन्ने मूल नाराका साथ आज हामी रास्कोट नगरपालिकामा केही काम गर्न रहेका छौँ। यहाँहरूलाई थाहा छ, भोलि 9 गते हामी महिना पुग्दैछ, पर्सि 10 गते अर्को सिंहले चाहिँ शपथ खाएको महिना पुग्दैछ र हामीले 3 महिनामा के कति काम कुराहरू अगाडि बढायौँ भन्ने कुराहरू यहाँहरू सबैले घाम जस्तै छर्लङ्ग देखिसक्नुभएको छ। त्यस ज्वलन्त उदाहरण यो वृद्ध भत्ता घर घरमा भन्ने एउटा त्यति सजिलो कार्यक्रम थिएन। यसका बावजुद हेर्दाखेरि सामान्य पनि ठुलो चुनौती डिस्कसनदेखि यहाँ चाहिँ रास्कोट ग्लोबल शाखादेखि लिएर केन्द्रीय कार्यालयसम्म चाहिँ बावजुद आइरहेको छ। आज हामी सबैले सामान्य एउटा जस्तो दुई चारजना आएर भाषण गर्ने गर्छ, दुई चारजना आएर तपाईँको पैसा लेनदेन गर्ने जस्तो बुझ्छौँ, तर त्यो होइन। अब कार्यक्रम त गो अहेड, यो अब अगाडि बढिसक्यो, यो कोही कसै चाहेर होइन। यो कार्यक्रम अब मैले चाहेर या उपप्रमुख चाहेर वडा कसैले चाहेर अब रोकिने होइन। यो कार्य अगाडि बढिसक्यो। अब सबै वृद्धहरूले घर पाउने चाहिँ नगरपालिका भइसक्यो। त्यसैले के हो, अत्यन्तै एउटा नजिक निकटतम सम्बन्ध जोडेको यो कार्यक्रम हो। हामीलाई थाहा छ, ग्लोबल ब्याङ्कको चाहिँ रास्कोटमा सेवा लिँदै गर्दाखेरि कति दुःख, कति शास्ति चाहिँ तपाईँ निजी जीवन काम थाती हामीले त्यहाँ लाइन लाग्नु पर्थ्यो। त्यस सजिलो बनाउनको लागि यो वास्तवमा सरकार भनेको एउटा होम डेलिभरी सरकार हो भनेर मैले भन्ने गरेको छु। होम डेलिभरी सरकार हो भने साँच्चीकै घर दैलोमा सेवा प्रदान गर्नुपर्छ। चाहे एउटा ग्लोबल ब्याङ्कबाट चाहिँ सासु भत्ता गर्ने कुरा होस्, चाहे हामीले चाहिँ स्वास्थ्य सेवा उपचार कुराहरू होस्, चाहे हामीले चाहिँ पशुदेखि लिएर अरू कुनै कामहरू हामीले घर दैलोमा पाउने प्राप्त गर्ने कुराहरू होस्। त्यसैले मैले यो स्थानीय सरकार भनेको हामी स्थानीय घर आँगनको सरकार हो, हाम्रो चुलोको सरकार हो। यो सरकारसँग हाम्रो चाहिँ सुखको सारथी बन्ने चाहिँ हामीसँग छ। त्यसैले यो सरकार त्यति नजिकको हो। त्यसैले यो सरकार फेरि पनि सिंहको अधिकार गाउँघरमा साँच्चीकै कार्यान्वयन गर्नुपर्छ भन्ने त्यो नारामा अगाडि बढेका छौँ। फेरि पनि सिंहदरबारको अधिकार सदरमुकामको वरिपरि घुमाउने, नगरपालिकाको वरिपरि घुमाउने, त्यो अधिकार साँच्चीकै घर दैलोमा पुर्याउनु पर्छ, साँच्चीकै सेवाग्राहीले पुर्याउनु पर्छ, साँच्चीकै बस्ती दूर दराजमा रहेका बस्तीहरूले पुर्याउनु भन्ने हाम्रो त्यो नारा, त्यो मकसद हो। सायद लाग्छ यहाँहरूलाई, मैले यही चुनावी चाहिँ अब मैले यही मञ्चमा बोलेको थिएँ। यहाँ हाम्रो टिम हामीले आउँदा बोल्दै गरेका थियौँ कि तपाईँहरूको घर आँगनमा हामीले केही न केही सेवा गर्छौँ। साथ सरकार स्थानीय सरकार हो, यो सरकारको चाहिँ खास लाभ गराइ हामी हौँ, म तपाईँहरूलाई फिलिङ गराउँछु भनेर मैले उहिले भनेको थिएँ। क्रमशः हामी त्यो कुरा लागू गर्दैछौँ। आज यहाँहरूले बुझ्नुभएको छ, आज शैक्षिक गोष्ठीको नाममा होस्, चाहे तपाईँ ग्लोबल ब्याङ्कलाई घरमा होस्, चाहे तपाईँको चाहिँ स्वास्थ्य आज मेयर हेल्थ केयर कार्यक्रम भनेर हामीले स्वास्थ्य शिविर घर घरमा ल्याएको कुराहरू होस्, त्यस्तोहरू तमाम कार्यक्रम हामीले गरिरहेका छौँ। 8 नम्बरमा हामीले चाहिँ मेयर हेल्थ कार्यक्रम भनेर घर घरमा हामीले स्वास्थ्य जहाँ अस्पतालै नै चाहिँ तपाईँको हामीले घरमा पुर्याएको मलाई चाहिँ दिन अगाडि बढाइसक्यौँ। त्यो भनेको अस्पतालबाट हुने सेवा, खास गरिकन अस्पतालको पहुँचभन्दा टाढा भएको गर्भवतीहरू, वृद्ध वृद्धाहरू जहाँ लाठीको भरमा फेरि पनि अझ सदरमुकाम धाउनु पर्ने जो पीडा विडम्बना र एउटा खालको चाहिँ समस्या थियो, त्यसको अन्त्यको लागि त्यो कार्य सुरु गरेका छौँ। सायद त्यो ब्याङ्किङ लफडा कार्यक्रम हो। उहाँहरू ग्लोबल ब्याङ्कले नचाहेर होइन, सिस्टमले कहीँ न कहीँ परिधिले बाँधिदिएको थियो। हामीले सेवा गराई प्रशस्ति हुनुपर्ने, र उहाँको सेवा प्रदान गर्नुपर्ने मेन पावरदेखि लिएर अरू अरू बाध्यताले तपाईँहरूले लाठी टेकेर फेरि पनि ब्याङ्कमा जानुपर्ने, लाइन लाग्नुपर्ने, बिहानैदेखि बेलुकासम्म फेरि पानी दिनुपर्ने जो खालको व्यथिति जस्तो थियो, जो खालको अन्याय जस्तो थियो, चाहेर पनि ब्याङ्कले चाहेर पनि हुने जस्तो प्रक्रिया थियो, त्यसको अन्त्यको लागि आज हामी तपाईँहरू घर घरमा आएका छौँ। लाग्छ 20-30 चरणमा त यहाँ सेवा होला। हामीले 1देखि सम्म चाहिँ हामीले अभियान सुरु गरेर यहाँ आइपुगेका छौँ। झन्डै 100 वरपरको चाहिँ लाभग्राहीले आफ्नो सेवा लिइसक्नु भएको छ। यो त्यसैले भन्दाखेरि यो स्थानीय भनेको पनि घर दैलोमा सेवा प्रदान गर्ने सरकार हो। हामी त्यो काम कारबाही गर्नको लागि यहाँ आइपुगेका छौँ। यो यहाँहरूले कसरी विश्लेषण गर्नु, कसरी बुझ्नुहुन्छ, यो यहाँ पर्ने कुरा हो। तर हामीले केही गर्न खोजिरहेका छौँ है। हामीसँग धेरैचोटि भनिसक्यौँ, हामीसँग कुनै निजी जीवन छैन, हामीसँग सामाजिक जीवन छ। यही समुदायको हकमा, यही समुदायको विकास, यो समुदायको शिक्षा मलाई चाहिँ धारा पँधेर खुला बाटा पँधेर बनाउनु हामी यो ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले चाहिँ भारी मत दिनुभएको हो। मलाई हामीले फेरि तपाईँहरूकै समस्याहरू के हुन्, बस्ती स्तरका समस्याहरू के हुन्, आज शिक्षामा भएका समस्याहरू के हुन्, चाहिँ बाटोघाटोदेखि लिएर अरू समस्याहरू, स्वास्थ्यमा भएका समस्याहरू के हुन्, यो समाधान गर्ने हाम्रो तयारी र कार्यक्रम छ। हामीले नीति तथा कार्यक्रममा अलिकति हेर्दाखेरि धेरैले भनेका छन् यो महत्त्वाकांक्षी कार्यक्रम छ, अलिकति तपाईँको चाहिँ हाई लेभलको कार्यक्रम छ, यो कता कताबाट हामीले गर्न सक्छौँ कि सक्दैनौँ, हामीले च्यालेन्ज भन्नुभएको थियो। लाग्छ हामीले केही काम त सुरु गरिसक्यौँ। जहाँ आज नगर बसका कुराहरू अब हामी सुरु गर्दै, आज नगर कुराहरू छन्, आज तपाईँ वृद्धभत्ता गाउँघरमा लिने कुरा पनि यो चुनौतीपूर्ण थियो होइन। त्यस्तै गरी डाक्टर सहितको तपाईँको भिडियो एक्सरे हालेर तपाईँको घर घरमा सेवा प्रदान गर्न चाहन्छु कुरा थियो। हामीले धेरै कामहरू गरिसकेका छौँ, केही काम गर्न बाँकी छन्। सायद मलाई लाग्छ दसैँको वरपर हामीले सञ्चालन गर्ने कि भन्ने हामी तयारीमा छौँ। त्यो परिस्थितिले एकाध महिना त्यसको मलाई चाहिँ ऐन कार्यविधिदेखि लिएर सबै कुराहरू पास गर्दै गर्दाखेरि अलिक पर पनि जान सक्छ। तर हामीले लेखेका प्रतिबद्धता, हामीले लेखेका घोषणापत्रमा नीति तथा कार्य जे जे लेखेको हामी गर्न तयार छौँ, त्यो गर्नुपर्छ। तपाईँहरूको हक र मलाई चाहिँ आवश्यकताको आधारमा हामीले गरेका छौँ। त्यसैले केही हामीले गर्न खोजेका छौँ, त्यसमा तपाईँको साथ चाहिन्छ। मैले भने तपाईँको स्थानीय सरकार भनेको सुख दुःखको चाहिँ सारथी हो। तपाईँहरूको चाहिँ अनुहारमा चमक ल्याउनको लागि, तपाईँ घर बस्तीमा चाहिँ केही नयाँ ल्याउनको लागि, तपाईँको बाटो पँधेरोहरू चाहिँ तपाईँको विद्यालयमा ल्याउन हामी लागिरहेका छौँ, जुटिरहेका छौँ। तपाईँहरू दिनुपर्छ। फेरि पनि सरकार एउटा नजिकको सरकार हो, जहाँ यो तिनवटा सरकार छन्, तिनवटा सरकारमा पनि आज हामीले खास गरी गर्ने सरकार यही स्थानीय, यो स्थानीय सरकारलाई तपाईँ माया गर्नुपर्छ। त्यसपछि हामीले सेवा प्रदान गर्ने कुराहरूमा मैले सबै साथीहरू सेवा प्रदान चाहिँ तपाईँको हुन्छ, नगर सरकारलाई ढङ्गले लागू गर्न उहाँनुहुन्छ, लागिरहनु भएको छ। हामीले देखिरहेको ठुलो कुरा होइन। हामीले बनाउँछौँ भनेर चाहिँ सुरु गऱ्यौँ। हामीले टोल फ्रीका कुराहरू गर्छौँ, जहाँ तपाईँहरूलाई हामीले सोझै गुनासो गर्नको लागि, सुझाव सल्लाह दिनको लागि टोल फ्री नम्बर चाहिँ एक्सपोज गरिसकेका छौँ। रेडियो लिएर पत्र पत्रिकादेखि लिएर हामीले चाहिँ ब्यानरमा राखिसकेका छौँ। 16 60 87 0 87 मतलब 44 0 44 हाम्रो टोल फ्री नम्बर राखेका छौँ। तपाईँहरू हामी सबैले भनेका छौँ, त्यसमा तपाईँहरूले हामीलाई गर्न, सुझाव दिन, सल्लाह दिन, यदि आपद विपदमा हामीलाई टेलिफोन गर्नको लागि तपाईँहरूको मोबाइलमा पैसा लाग्दैन। त्यस्तै गरी मुस्कान सहितको सेवा, त्यस्तै गरी हामीले मुस्कान सहितको सेवा भनेर ब्यानर कर्मचारी राखेका छौँ। हामीले कर्मचारी हामीसँग नगरपालिकामा भएको मौजुद कर्मचारी मुस्कान सहितको सेवामा त्यहाँ चाहिँ खटाएका छौँ। मुस्कान सहितको सेवा भनेको के हो? तपाईँहरू चाहिँ त्यहाँ सेवा लिन जानु, आदरणीय वृद्ध वृद्धाहरूलाई त्यहाँ चाहिँ सेवा गर्ने चाहिँ हाम्रो सेवा हो। जहाँ उहाँले के को लागि सेवा लिन गइरहनु भएको, कुन शाखालाई खोजिरहनु भएको छ, प्रमुखदेखि लिएर कार्यकारी हुँदै कुन शाखा उहाँहरू चाहिँ दौडिरहनु भएको छ, कसलाई लेख्न आउनुभएको, कस शाखा लिन आउनुभएको, कहाँ चाहिँ तपाईँ जानुहुने, त्यसको लागि चाहिँ हामीले सहायता कक्ष बनाएका हौँ। सेवा भनेको त्यो हेर्दाखेरि धेरै ठुलो कुरा छैन। यो माइक्रो म्यानेजमेन्ट भनेर अहिले कुरा उठाइरहेका छौँ हामीले, सानो व्यवस्थापन कसरी गर्ने। मैले आज त्यही कुरा गरिरहेको छु, तपाईँहरू कम्तीमा 4 बजेदेखि 4 बजीसम्म विद्यालय खोल्नुहोस्। त्यो कुरा होइन, कम्तीमा 45 मिनट हाम्रो नगरपालिकामा चाहिँ कार्यरत कर्मचारी चाहिँ कर्मचारी मित्रहरूलाई भनेको छु भने तपाईँहरू 10 बजीभित्र त्यहाँ हाजिर चाहिँ तपाईँको ल्याब चाहिँ ठोकेर भित्र 4 नबजीकन हाजिर नठोकेर बाहिर नजानुहोस्। र ड्रेस सानो हेर्दाखेरि सानो कुरा छ, तर चाहिँ मान्छे प्रभाव यसको चाहिँ के पर्छ भन्दाखेरि ठुलो पर्न जान्छ। मान्छेले चाहिँ यसको आज यहाँ सुशासनका कुराहरू छन्, पारदर्शिताका कुरा छन्, मित्रका कुराहरू छन्, यो भ्रष्टाचारका कुराहरू छन्, हामी धेरै केही गर्न खोजिरहेका छौँ। त्यसको लागि भनेको अहिले सानो व्यवस्था बनाऊ, सानो सानो सुरु गर्ने कुरा। त्यसैले हामीले यी सबै जे जति गरिरहेका छौँ, बाँकी कार्यक्रम पनि हामी गर्न तयार, हामी लाइनमा छौँ। हामी छलफल फेरि पनि बजेटले हामीलाई बाधेको छ धेरै गर्नको लागि, तथापि पनि आज तपाईँको चाहिँ तमाम चाहिँ संस्थाहरू राजकोटमा चाहिँ तपाईँको चाहिँ सेवा गर्नको लागि, राजकोटमा विकास गर्नको लागि चाहिँ लाइनमा हुनुहुन्छ। हामी छौँ। जस्तै अशोक दाईहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले चाहिँ यो चाहिँ तपाईँको एनजिओ चाहिँ उहाँहरूले चाहिँ धेरै एनजिओहरूले चाहिँ कालीकोटमा चाहिँ आइएनजिओहरूलाई कालीकोटमा चाहिँ मलाई चाहिँ भित्र उहाँले आफूले एउटा सहयोग गर्नु गरी पत्रकारदेखि लिएर राइन्दलदेखि यहाँ सबै राजकोटलाई एउटा पोटेन्सियल चाहिँ पालिका त्यहाँ चाहिँ विकासको एकदम सम्भावना होइन कि भोलि 20 वर्षपछि राजकोट एउटा चाहिँ पर्यटनको हब बन्न सक्छ, तपाईँको विकासको हब बन्न सक्छ। आज चाहिँ तपाईँको हिल्सा टु चाहिँ रुपडियाको राजमार्ग खुल्यो भने भोलि वानिस्टै तपाईँको चाहिँ हरेक मानिसमा बस्न आउँछन्। त्यति मात्रै होइन, यहाँबाट चाहिँ बडीमालिकाको चाहिँ टुर पनि हुनसक्छ, यहाँबाट टुर पनि हुनसक्छ, यहाँबाट झर्नाको टुर पनि हुनसक्छ। दिएको वरदान त्यसमा हामीले तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी के गर्न सक्छौँ। त्यसैले भने हामीसँग कोही स्वार्थ, हामीसँग अहिले कोही चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ हाम्रो पछाडि अगाडि हिँडालेर चाहिँ हामीले छैन। हामी आज वर्गको हिसाबले, आज चाहिँ तपाईँको समुदायको हिसाबले, आज चाहिँ तपाईँको सबैभन्दा बढी चाहिँ उत्पीडित र समुदाय र वर्गको हिसाब चाहिँ हामी बढी गर्न खोजिरहेका छौँ। त्यसकारण यो सबैले ख्याल गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ। अनि त्यसैले आगामी हाम्रा केही कार्यक्रमहरू पाइपलाइनमा छन्, हामी गर्ने। मैले भने चाहिँ तपाईँ भएदेखि अहिलेसम्म आइपुगेको 3 महिना आएको छैन। हामी महिना हाफ दर्जन कामहरू चाहिँ दर्जन कामहरू लाइनमा छन्। त्यसैले हामी महिनाभित्र चाहिँ जाँदाखेरि केही दर्जन कामहरू चाहिँ हामी रिजल्ट दिनेछौँ। आज सबभन्दा खसी त्यो लिने मैले झन्डै 300 जना शिक्षक आदरणीय गुरुहरूलाई हामी राष्ट्र नगरपालिकाहरूमा बोलाएर मैले उहाँहरूको चाहिँ डिस्कसन मैले चाहिँ गराएँ। तपाईँहरूको सुझाव के हो? गुणस्तरीय शिक्षा कसरी चाहिँ तपाईँको सञ्चालन गर्नुहुन्छ? तपाईँहरूले विद्यालयलाई आधुनिकीकरण गर्नु, विद्यार्थीहरू मलाई चाहिँ नियमित गराउनुहुन्छ, तपाईँहरूको चाहिँ एउटा नयाँ विकास गर्न के हो भनेपछि त्यहाँ चाहिँ ठुलो तपाईँको भएको छ। आज यही परम्परागत ढङ्गले चाहिँ हामी शिक्षा क्षेत्रमा नयाँपन गर्न सक्छौँ भन्दाखेरि गर्न सक्दैनौँ। राज्यको लगानी चाहिँ तपाईँको हेर्ने हो भने बजेट 1/3 चाहिँ लगानी चाहिँ यहाँ चाहिँ शिक्षा क्षेत्रमा छ, तर रिजल्ट छैन। त्यसैले अहिले धेरै ठुलो कुरा होइन। मैले भने 4वटा माविले हामीले पहिलो टार्गेट गरेका छौँ। माविभित्र क्रमशः हामी वर्ष चाहिँ अरू 6वटा आविलाई गर्छौँ। त्यस्तै गरी हामी चाहिँ 21वटा अरू पराबी हुँदै 21वटा विद्यालयलाई हामी एउटा गतिमा हामी लिन्छौँ। र हामीले हाम्रो टार्गेट भनेको बडीमालिका, अहिले बडीमालिकाले चाहिँ तपाईँको हब बनाएर अगाडि हामी चाहिँ तपाईँको बनाउन खोजिरहेका छौँ। त्यहाँ चाहिँ इङ्ग्लिस मिडियम पढाउनुहोस् भन्दैछु मैले। अब हामीले किन चाहिँ तपाईँको फेरि हाम्रा छोराछोरीहरूलाई इङ्ग्लिस मिडियम खोजेर सुर्खेत नेपालगञ्ज दिने? के हामीसँग त्यो मेन पावर यहाँ छैन? तर हामीसँग गति छैन, हामीसँग त्यो चाहना छैन। मैले त्यो कुरा गर्दै गर्दाखेरि यहीँ विद्यालयमा पनि म दुई तिनचोटि अनुभवमा आइसकेँ। यहाँ यसो सरहरूले कहिले कहिले खेताला पठाउनु हुँदो रहेछ, त्यो नगर्नु होला, त्यो राम्रो कुरा होइन। यहाँ आदरणीय मलाई चाहिँ हाम्रो उपप्रमुखले पनि आज 44 के अरे 39 40 मलाई चाहिँ सालमा पढेको र चाहिँ पढेको कि पढाएको पढेको कुरा गर्नुभयो। त्यस्तै गरी हाम्रो चाहिँ अब पद्मनाथ बुवाले चाहिँ अहिलेसम्म चाहिँ म अध्यक्ष भएँ फेरि पनि हुन्छ भन्नुहुन्छ। त्यस्तै गरी यो विद्यालयको चाहिँ उन्नति प्रगति गर्ने तपाईँहरू सबैलाई थाहा छ होला। यो विद्यालयको इन्फ्रास्ट्रक्चर बनाउने जिम्मा हाम्रो कार्यकालभरि यी टिनका छाना सबै मुक्त बनाइदिन्छौँ हामी। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। यहाँ अब चाहिँ तपाईँले अघि के पाँचका कुरा गर्नुभएको छ अरे, 5 वर्षभित्र अब यो टिन सिन केही हुँदैन, हामी सबै ढल्ला ढल्ला बिल्डिङ बनाइदिन्छौँ। तर पढाउने कसको जिम्मा हो? पढाउने तपाईँहरूले खेताला पढाएर अनि स्कुल पढाइ हुन सक्छ? तपाईँहरूको घरमा काम नलाग्ने मान्छे स्कुल पठाएर चाहिँ अनि चाहिँ स्कुल बन्न सक्छ? त्यो हुन सक्दैन। तपाईँहरूले मार्कसिट पढेर मार्कसिट बनाउनु भएको छ, लाइसेन्स बनाउनु भएको छ, यो देशको दक्ष शिक्षक भनेर तपाईँले चाहिँ किताबखानामा आफ्नो डकुमेन्ट राख्नु भएको छ, अनि तपाईँहरू घर बस्नेहरूले पढाएर हुन्छ? त्यो हुन सक्दैन। दुःख गर्नुहोस्, तपाईँ गर्नुहोस्। तपाईँले दुःख गरे बापत सरकारले चाहिँ त्यो दिनु पारिश्रमिक दिन सकिरहेको छैन भने हामी जिम्मा लिन सक्छौँ। तर यो विद्यालय तपाईँहरूकै जिम्मा हो। हामी बनाउँछौँ हाम्रो नगर भनेर कसको लागि भनिएको हो? हामी बनाउँछौँ हाम्रो विद्यालय, हामीले नभन्ने भन्नुपर्छ। यहाँको पढाउले भन्नुपर्छ, यहाँको गर्नुपर्छ। यहाँ कार्यरत शिक्षकले भन्नु होला। त्यसैले मैले सन्दर्भले यहाँ चाहिँ कुराहरू आउँदै गर्दा मैले कुरा जोडेँ। अब हामीले चाहिँ तपाईँको चाहिँ दुई चार कोठाहरू रङरोगन गरेर त्यहाँ आधुनिक शिक्षा हुन सक्दैन। तपाईँको परम्परा ढङ्गले चाहिँ दिमाग त्यसलाई नयाँ कसरी सकिन्छ, मोडर्न हामीले चाहिँ हिट गर्न सक्छौँ। त्यो कुरा पनि ख्याल गर्नु होला। आगामी वर्ष यस विद्यालय प्रगति र गतिविधि उचाइमा चाहिँ कसले पुर्याउन सक्छ, विगतको के हो? हामी यहाँ प्रशासन सोध्दैछौँ, नगर तपाईँको सहरहरूको पनि हामी सरुवाको कुरा गर्दैछौँ। चाहे गाली गर्नुहोस्, चाहे तपाईँहरूले भेटाए ढुङ्गाले हान्नुहोस्, केही डराउनेवाला छैनौँ। त्यो भनेको हाम्रो अहिले म प्रमुखको चाहिँ तपाईँको चाहिँ निजी कुराको लागि होइन, उपप्रमुखको निजी कुराको लागि होइन, रास्कोटका समग्र बालबालिकाको भविष्यको लागि त्यो कुरा गर्दैछौँ हामी। उस्तै परे पर पनि परिचालन गर्दैछौँ हामी। त्यसै यो कुरामा तपाईँहरू सबै अभिभावकले साथ दिनु होला। यो कोही व्यक्तिगत चाहनाको कुरा होइन, समग्र रास्कोटको चाहिँ शैक्षिक स्तर कसरी उठाउने भन्ने कुरा हो। त्यसकारण यी सबै स्कुलहरूमा, सबै विद्यालयहरू के अरे सबै तपाईँको मावि मतलब चाहिँ आबी हुँदै तपाईँको चाहिँ तलसम्म जाँदाखेरि आज केही न केही जो खालको हामीले देखिरहेका छौँ वरपर केही चाहिँ यस्ता खालको गतिविधिहरू पनि साथ छ। त्यसैले अन्तमा यो जिम्मेवारीको हो, हाम्रो पनि हो, तर बढी तपाईँहरूको हो। तपाईँले त्यो गर्नुपर्छ। हामीले जहिले पनि हामीले भन्ने मात्रै होइन, गर्ने पनि हो। त्यसकारण यो जिम्मेवारी लिनुहोस्, गर्नुहोस् र यहाँको चाहिँ तपाईँको चाहिँ विद्यालय व्यवस्था समिति एक दुई दिनमै चाहिँ चयन गरी आज साँझ नै सक्नुहोस्। त्यसपछि हामी चाहिँ अध्यक्षको फेरि तुरुन्तै हामी भेला गर्दैछौँ। पर अध्यक्षको भेला सहित त्यही उनीहरूको चाहिँ कुन परलाई कहाँ पठाउनु भन्ने कुरा त्यो अध्यक्षले खटाउने हो। मेरो स्कुलमा फलानु पर चाहियो भन्नु पर्यो अध्यक्षले, मेरो स्कुलमा चाहिँ फलानु परले काम गर्न सकेन भन्नु पर्यो त्यहाँ खुलेर, फलानु शिक्षकले सकेन भन्नु पर्यो। फेरि पनि मेरो नाता आफ्नो आफन्त भनेर हुँदैन। त्यसरी मात्रै हामी चाहिँ शिक्षामा चेन्ज ल्याउन सक्छौँ। यो शिक्षा भनेको हामी सबैको घरमा, सबैको मतलब चाहिँ आँगनमा, सबैको मतलब चाहिँ व्यक्तिगत जीवनमा जोडिएको चाहिँ एउटा व्यवस्था हो। त्यसैले के भन्दाखेरि यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि हामी सबै जुटेनौँ, लागेनौँ र होस्टेमा ऐसो गरेनौँ भने फेरि पनि चेन्ज आउन सक्दैन। त्यस्तै गरी हाम्रो कार्यकाल जाने मैले देखिरहेको छु। त्यसैले यो शिक्षा क्षेत्रको लागि अलिकति बढी मैले शैक्षिक क्रान्ति भनेर चाहिँ एजेन्डा उठाएको छु। शिक्षा र स्वास्थ्यमा अलिकति बढी चाहिँ डिस्कस गर्ने होइन भने हामीले फेरि पनि हाम्रो दिन बित्ने र अरू केही नहुने देखिरहेको छु। आज बाटोघाटो पुल पलेसा धारा पँधेरा चाहिँ दुनियाँले बनाउँदै हिँड्छन्, बनाउँछौँ हामी चाहिँ, केही समस्या होइन। तर शिक्षा कसले बनाउने भन्दाखेरि हामीले बनाउने। शिक्षा बनाउन कन्ट्रिब्युसन कसले गर्ने? हामीले गर्ने हो। शिक्षामा तपाईँको चाहिँ अरू चाहिँ फन्ड कसले दिने भन्दा हामीले दिने हो। त्यसकारण यो कुरामा तपाईँहरू सबले सिरियस भएर चाहिँ अगाडि बढ्नुहुनेछ। हामी नगर सरकारले केही न केही चाहिँ तपाईँको नयाँ गर्न खोजिरहेको, हरदम तपाईँहरूको प्रयास साथ र सहयोग चाहिनेछ। मैले राख्दै आफ्नो चाहिँ यो कार्यक्रम उद्घाटन सँगसँगै आफ्नो भनाइ चाहिँ यही अन्त्य भएको जानकारी गराउँछु। हस्, नमस्कार।